Please subscribe my channel, like and share.
नमस्ते साथीहरू, तपाईहरूको लागि आज फेरि एउटा अर्को प्रश्न ल्याएको छु। प्रश्न यो छ कि हाम्रो शरीरलाई पानी किन चाहिन्छन्? आन्सर यस प्रकारका छन्। हाम्रो शरीरका लागि पानी नभई नहुने महत्त्वपूर्ण तत्त्व हो। पानी बिना हामी बाँच्न सक्दैनौँ। खानाले जस्तै शक्ति प्रदान नगरे पनि, पौष्टिकता नभए पनि हामीले दैनिक 2.5 लिटर पानी जति पिउनु पर्दछ। हाम्रो शरीरका लागि पानी नभई नहुने महत्त्वपूर्ण तत्त्व हो। स्वस्थ रहनका लागि शरीरमा 70% पानी हुनु जरुरी छ। पानीले रक्त सञ्चार प्रणालीलाई व्यवस्थित गर्छन्, रगत बग्ने नसालाई पनि स्वस्थ राख्छन्, खाना पनि पचाउँछ। खानाको मद्दतले ऊर्जा उत्पादन गर्ने र शरीरमा हुने रासायनिक प्रतिक्रियाहरूका लागि आवश्यक छ। शरीरको तापक्रम स्थिर राख्छन्। शरीरमा रहेका हानिकारक तत्त्वहरू शरीरबाट बाहिर फाल्ने काम पानीले महत्त्वपूर्ण भूमिका खेल्छन्। त्यसैले हाम्रो शरीरका सबै अङ्गमा पानी छन्। हड्डीमा 22%, रगतमा 90%, मस्तिष्कमा 85%, मृगौलामा 82%, मांसपेशीमा 75%, कलेजोमा 69%। त्यसैले शरीरलाई स्वस्थ राख्न हामीलाई पानीको आवश्यकता पर्छन् र धेरैभन्दा धेरै पानी पिउनु पर्दछन्। Thank you साथीहरू, तपाईँहरूले मेरो भिडियो हेरिदिनु भएकोमा। यस्तै यस्तै भिडियो हेर्नको लागि मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला। साथीहरू, केही सुझाव दिनको लागि कमेन्ट बक्समा दिनुस्, त्यसको म सुधार गर्छु। Thank you.